उहाँ चाहिँ बीपी कोइरालाको छोरा भनेर भन्न चाहिँ नहुने हो, किनकि उहाँ एउटा डक्टर हुनुहुन्छ र उहाँले चाहिँ रेणु दाहाललाई प्रचण्डको छोरी भनेर भन्नुभयो। प्रचण्डको छोरीलाई जिताउनलाई शेरबहादुरजीले ठुलो गल्ती गर्नुभयो भनेर उहाँले भन्नुभयो। नवलपुरका जनताले उहाँलाई 3 पटक 4 पटक जिताएर गल्ती गरे कि गरेनन्? कति ठुलो गल्ती गरे? तपाईँहरू कसैले जसले भिडियो नवलपरासीको जनताले हेरिरहनु भएको छ भनेदेखि उहाँले 3 पटक 4 पटक जितेर नवलपुरको जनताको लागि के गर्नुभयो, एउटा मात्र काम पनि कमेन्ट गरिदिनु भयो भने यसमा म त्यसलाई हाइलाइट गर्छु। एउटा मात्र काम। तपाईँलाई थाहा छ, आज पनि नवलपुरका जनताले, भरतपुर पारी गैँडाकोटका जनताले त्यो 6 लेन हाइवे नारायणघाट बुटोलसम्मको नबनेर समयमा धुलो धुवाँ र शास्ति बेहोर्नु परेको छ। वर्षौँ भइसक्यो। जुन ठाउँ उहाँले जित्नु भएको, उहाँको निर्वाचन क्षेत्र सङ्घीय सरकार अन्तर्गतको आयोजना हो त्यो, तर त्यो कहिले बनेर टुङ्गिने हो अझसम्म पत्तो छैन। 50% काम पनि सकिएको छैन। कति दुःख पाएको छन् नागरिकले। अब भरतपुरमा आउनुहोस् त, रेणु दाहालले जम्मा 2 पटक जितेको, त्यो पनि जम्मा 7-8 वर्ष भइरहेछ। उहाँले त 15-20 वर्ष सांसद नै खाइसक्नुभयो, तर पनि जनताले त्यहाँ दुःख पाएको पाइछन्। आउनुहोस् भरतपुरमा, हेर्नुहोस् भरतपुरमा के भएको छ। भौतिक पूर्वाधारमा, बाटोघाटो विकासमा 7-8 वर्षमा कायापलट भएको छ। भरतपुरका जनताले देखेका मात्र छैनन्, महसुस गरेका छन्। अनि शेरबहादुरजीले गल्ती गर्नुभयो भन्ने, भरतपुरमा 79मा गठबन्धन मात्रै भएको, नेपाली काङ्ग्रेसको मतले रेणु दाहालले जित्यो भन्ने कोही छ भने उसले यो भिडियो हेर्नुहोला। रेणु दाहालले चुनाव उहाँको आफ्नो पपुलर भोटले र 5 वर्ष गरेको कामको कारणले जित्नु भएको, किनकि नेपाली काङ्ग्रेसले त भुइँकटर चुनाव चिन्ह ल्याएर अर्को एउटा बागी उम्मेदवार उठायो, त्यसमा 15-17 हजार भोट गयो। मेयरको मत 20,000 भन्दा बढी बदर भयो, जसमा हँस्य हतौडा र रुखमा डबल भोट हालिएको थियो। यसरी काङ्ग्रेसको 35-40 हजार भोट यसरी खेरै गयो। 79कै सङ्घीय चुनावलाई हेर्ने हो भने क्षेत्र नम्बर 3 जहाँ भरतपुर महानगरको 19वटा वडा पर्छ, त्यहाँ काङ्ग्रेस 5औँ पार्टी हो। समानुपातिक भोटलाई हेर्ने हो भने जम्मा 10,500 मत ल्याएको छ समानुपातिकमा नेपाली काङ्ग्रेसले क्षेत्र नम्बर 3मा चितवनमा। अनि ठुला कुरा गर्ने, शेरबहादुर देउवाले जितायो भन्ने अथवा अपमान गर्ने, जुन रेणु दाहाल 3 पटकसम्म उत्कृष्ट हुनुभएको छ, 6वटा महानगरमध्ये 2टा महानगर नेपाली काङ्ग्रेसले 10 वर्षदेखि जितिरहेको छ, तर तिनीहरूलाई पनि उछिनेर भरतपुर महानगर उत्कृष्ट भइरहेको छ। सबै कुरामा परिवर्तन भएको छ। भरतपुरका जनताले देख्ने गरी, महसुस गर्ने गरी विकास गरेका छन् भनेदेखि भरतपुरका जनताले र देउवाजीले रेणु दाहाललाई जिताएर ठुलो गल्ती गरेको होइन। तपाईँलाई र तपाईँ जस्तालाई नवलपुरका जनताहरूले जिताएर आजसम्म त्यो बाटो पनि बनाउन सकेनन्, उनीहरूले गल्ती गरे। र यति कुरा अन्तिममा भन्न चाहन्छु, 84मा तपाईँले जित्दै हुनुहुन्न, तपाईँहरूको कारणले जनताले दुःख पाए, यो कुरा उनीहरूले महसुस गरे। अब तपाईँहरूको पालो हार्ने हो। धन्यवाद।